नमस्कार, एउटा अर्को विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। अहिले यति बेला नेपालको सबैभन्दा ठुलो राजनैतिक मुद्दा अथवा राजनैतिक विषय भनेको रबि लामिछाने हुन्। यस विषयमा दुई मत छैन। रबि लामिछानेका चर्चा परिचर्चाहरू चिया पसलदेखि माथि सिंहदरबारसम्म एक छत्र रूपमा भइरहेको छ। चाहे त्यो भर्खरको बच्चाहरूले गरिरहेको होस्, चाहे त्यो एडल्टहरू युवा युवतीहरूले गरिरहेको होस्, चाहे त्यो वृद्ध वृद्धाहरूले गरेको होस्, हर ठाउँमा रबि लामिछानेकै विषय चलिरहेको छ। तर यो विषय चलिरहँदाखेरि अर्को एउटा विषय योसँगै सम्बन्धित अथवा योसँग छुट्याउनै नहुने अर्को एउटा विषय छ, त्यो पनि सँगसँगै चलिरहेको छ अथवा चल्नुपर्छ पनि भन्न सकिन्छ त्यसलाई भनेर भन्दा फरक पर्दैन। हो, जहाँ रबि लामिछानेको कुरा आउँछ त्यहाँ गगन थापाका चर्चा परिचर्चाहरू हुन्छन्, किनभने यो मुद्दा सुरु भयो नै त्यसरी। त्यसै भन्दाखेरि फरक पर्छ जस्तो लाग्दैन। जहाँ रबि लामिछानेको मुद्दा जुन ठाउँबाट, जुन पोइन्टबाट, जुन बिन्दुबाट सुरु भयो त्यही बिन्दुबाट गगन थापाको पनि चर्चा परिचर्चा भए। तर यी दुईटा चर्चाका पाटाहरू डिफ्रेन्ट छन्, दुईटा पाटाहरू दुई फरक तरिकाले गइरहेका छन्। एकातिर रबि लामिछानेको मुद्दा जुन चाहिँ अहिलेसम्म कहीँ कतैबाट प्रमाणित भएको छैन कि रबि लामिछाने दोषी हुन्, तर यही अवस्थामा अर्कोतिर गगन थापाले संसदमा देखाएको एउटा कागज, केही कागजहरू भनौँ, केही कागजहरू हातमा उठाएर देखाएको प्रमाण भनेर देखाएका ती कागजहरू नै गगन थापाको राजनैतिक विषय अथवा राजनैतिक करियरको सबैभन्दा ठुलो चाहिँ एउटा मिस्टेक अथवा गल्ती बनेको छ। त्यो नै एउटा सबैभन्दा ठुलो चाहिँ शत्रु बनेको छ गगन थापाको। आफैले आफैलाई त्यो खतराको जोनमा हालेका छन् गगन थापाले भन्दा फरक पर्दैन। जति बेला उनले रबि लामिछाने विरुद्ध भएका सबै प्रमाणहरू आफूसँग भएको र ती प्रमाणहरू कुनै पनि ठाउँमा सम्बन्धित निकायमा पेश गर्ने बित्तिकै रबि लामिछानेको जिन्दगी सकिन्छ पनि भनेका थिए। अर्थात् त्यो प्रमाणले त्यति चाहिँ क्यापेसिटी राख्छ भन्ने त्यो मानेमा बुझ्न सकिन्थ्यो। अब एकातिर रबि लामिछानेको राजनीति झन्भन्दा झन् चम्किरहेको देख्न सकिन्छ। अझै अब यो काठमाडौँ जिल्ला अदालतले पनि उनलाई सफाई दिएको खण्डमा रबि लामिछानेलाई छुन चलाउन सकिने अवस्था रहेको छैन। तर जुन मुद्दाबाट गगन थापा मुछिए यसरी, जुन मुद्दाबाट रबि लामिछानेसँग व्यक्तिगत इगो साधेका कुराहरू आए र त्यहीँबाट गगन थापाको नेगेटिभिटीको एउटा करियर त्यहाँबाट स्टार्ट भयो भनेको नेपाली कङ्ग्रेसभित्रकै थुप्रै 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 राम्रा मान्छेहरूले गगन थापालाई पार्टीको नेतृत्व पंक्तिमा सुहाउने देखेका छैनन् अथवा गगन थापालाई नेपाली कङ्ग्रेसको एउटा अत्यन्तै राम्रो नेता भनेर जुन तरिकाले चित्रण गरिन्थ्यो अब त्यो ठाउँमा राखेर हेर्न नमिल्ने बताउँछन् नेपाली कङ्ग्रेसकै कार्यकर्ताहरू, नेपाली कङ्ग्रेसकै कति राम्रा भनिएका नेताहरू। तर यदि यतापट्टि अर्को अब नेपाली जनताहरूका जो चाहिँ रासोपासँग पनि सम्बन्धित छैनन्, जो चाहिँ यतापट्टि नेपाली कङ्ग्रेससँग पनि सम्बन्धित छैनन्, जो स्वतन्त्र रूपमा नागरिक भएका छन्, उनीहरूले गगन थापालाई गाली गरेको हेर्नुभयो अथवा देखिरहेका छौँ हामी, त्यसलाई हेर्दै गर्दाखेरि अचम्म लाग्न सक्छ। गगन थापाको केही समय अगाडि राजनीतिक करियर यस्तो हिसाबले अगाडि बढिरहेको थियो भनेर विश्वास गर्न समेत गाह्रो हुने अवस्था भएको छ। यति बेला काठमाडौँ जिल्ला अदालतका अगाडितिर जुन तरिकाले चाहिँ सभाहरू भइरहेका छन्, एक किसिमको चाहिँ त्यहाँ कोलाहल भइरहेको छ रबि लामिछानेको मुद्दा र रबि लामिछाने विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रूपमा रहेका रबि लामिछानेको लागि जुन चाहिँ त्यहाँ एउटा भेला हुने गरेको छ, त्यहाँका मान्छेहरूले, त्यहाँ उपस्थित हुने मान्छेहरूले जसरी गगन थापालाई गाली गरिरहेका छन् त्यो हेर्दै गर्दा अचम्म लाग्न सक्छ कि एउटा वैकल्पिक राजनैतिक पार्टीको रूपमा उदाएको रासोपा र यिनका सभापति रबि लामिछानेको जुन एउटा पपुलारिटी हुन्छ त्यो कुन हदसम्म छ भन्ने कुरा चाहिँ देख्न सकिन्छ। गगन थापाको राजनैतिक करियर त्यही दिनबाट ओह्रालो लाग्यो जुन दिनबाट व्यक्तिगत इगो साधेर रबि लामिछानेसँग जुझ्न गए भन्नेहरूको एउटा ठुलो चाहिँ जमात छ यति बेला र तिनीहरूका कुरालाई विश्वास गर्ने अथवा सुन्ने हो भने विश्वास गर्ने धेरै आधारहरू पनि छन्। गगन थापालाई नेपाली कङ्ग्रेसका सबैभन्दा राम्रो नेतामध्येको एक मानिन्थ्यो, हामी स्वयं पनि मान्थ्यौँ, धेरैले मान्थे, यसमा दुई मत छैन। तर व्यक्तिगत इगो हाबी गरेर अथवा व्यक्तिगत इगो साधेर राजनीति नै छोडेर, राजनीतिको पाटो नै छोडेर एउटा व्यक्तिगत झगडा जस्तो जुन तरिकाले लिए गगन थापाले, त्यहाँबाट राजनेता बन्ने एउटा ठुलो लक्ष्य जुन गगन थापाको थियो त्यो त्यहीँबाट चिप्लियो, त्यहीँबाट धराशायी भयो भन्दा चाहिँ फरक पर्दैन। अब अलिकति कुरा गरौँ त्यो प्रमाण रासोपा र नेपाली कङ्ग्रेसका महामन्त्रीको विषयमा।
अब त्यो प्रमाण देखाउँदै गर्दा उनले कन्फिडेन्टली यसरी भनेका थिए कि आजसम्म जहाँ जुन ठाउँमा यो देशमा जति लामो समय भयो, राजनीतिको इतिहास जति लामो छ, त्यो त्यतिको जुन सिनारियो छ, समय छ, त्यो समयमा रबि लामिछाने जतिको ठुलो आतङ्ककारी, सबैभन्दा ठुलो अपराधी, सबैभन्दा ठुलो दोषी अरू कोही पनि छैन जस्तो भाष्य चाहिँ गगन थापाले क्रिएट गरेका थिए। त्यो बिचमा कहाँसम्म पुग्यो कुरा भने यदि गगन थापा गलत भए गगन थापाले राजनीति छोड्नुपर्ने, यदि रबि लामिछाने गलत साबित भए रबि लामिछानेले राजनीति छोड्नुपर्ने कुरासम्म पनि आयो। रबि लामिछाने स्वयंले भनेका थिए संसद भवनबाट निस्किँदै गर्दा कि यदि म गलत रहेछु र उनीसँग त्यो प्रमाण छ, प्रमाण देखाएर पुर्याएर मलाई गलत साबित गरे भने म राजनीति छोडिदिन्छु, तर यदि म गलत रहेनछु, उहाँ जो महामन्त्री हुनुहुन्छ गगन थापा, उहाँ गलत हुनुहुँदो रहेछ भने उहाँले राजनीति छोड्नुपर्छ भनेर भनेका थिए। त्यो कुरा रबि लामिछानेले भनेका हुन्। उनले आफूले कन्फिडेन्टली त्यो कुरा भन्दै गर्दाखेरि त्यही कुरा पत्रकारहरूले लगेर गगन थापालाई सुनाउँदै गर्दा गगन थापाले पनि छोडिदिन्छु भन्नुभएको थियो। तर के छोडिदिनुहुन्छ भन्दाखेरि त्यही जुन तपाईँले भन्नुभएको थियो भनेको म यदि दोषी भएँ भने राजनीति छोड्छु भनेर कन्फिडेन्टली गगन थापाले त्यति बेला भन्न सकेका थिएनन्। त्यहीँबाट थाहा हुन्छ कि गगन थापासँग त्यही बेला नै हरेक मान्छेहरूले, हरेक नेपालीले बुझ्नुपर्ने एउटा पाटो कहाँ छ भने जुन दिन म यदि गलत भएँ भने म राजनीति छोडिदिन्छु भन्न सकेनन् गगन थापाले, त्यही दिन नै त्यहीँनिर नै प्रमाणित भइसकेको थियो कि गगन थापासँग रबि लामिछानेका विरुद्धमा कुनै पनि प्रमाणहरू छैनन्। यो त सबै देखाउनको लागि, मान्छेहरूको सेन्टिमेन्ट बटुल्नको लागि र पपुलारिटी गेन गर्नको लागि मात्रै बोलिएका कुराहरू थिए, राजनीतिमा यस्ता कुराहरू चल्छन् भन्नको लागि मात्रै थिए भनेर बुझ्न चाहिँ गाह्रो थिएन त्यति बेला पनि। र यति बेला पनि हामी फेरि भन्छौँ कि गगन थापासँग कहिल्यै पनि कुनै पनि प्रमाणहरू थिएनन्, ढुक्कका साथ भन्न सकिन्छ। यदि थियो भने 6 महिना लगाएर 3 महिना लगाएर संसदीय छानबिन समितिले गरेको, अनि 3 महिना लगाएर जुन यो पोखरादेखि लिएर कास्की उता बुटोल हुँदै भैरवा हुँदै यता चितवन हुँदै काठमाडौँसम्मका काण्डहरू छन् जहाँ जहाँ रबि लामिछानेलाई घुमाइयो, यति लामो समय 6 महिनाभन्दा बढी हुँदै गर्दाखेरि ती प्रमाणहरू पेश गर्नुपर्ने ठाउँहरू, निकायहरू, सम्बन्धित निकायहरू त धेरै ठाउँमा थिए होलान्। पोखराको कास्की जिल्लाको अदालत पनि थियो होला, अहिले काठमाडौँको जिल्ला अदालत पनि होला, त्यसै गरी चितवनकै प्रहरी हिरासतमा बसेको बेलामा राति राति जुन हिसाबले चाहिँ एउटा मदन भण्डारीको शैलीमा जिन्दगी यापन हुँदैछ रबि लामिछानेको भनिएको थियो, त्यो बेलामा पनि त्यहाँ पनि त पेश गर्न सक्थे भनेको चितवनमा पनि पेश गर्न सक्थे, धेरै ठाउँ थिए, तर कहीँ पनि उनले गरेनन्। यसको अर्थ के त भन्दा गगन थापाले राजनीतिमा यस्ता कुराहरू चल्छन्, सामान्य हुन् भन्ने कुरालाई सामान्य रूपमा लिएर त्यो कुरा भनेका थिए, बोलेका थिए, त्यति खोक्रा कागजहरू उठाएर यी प्रमाण हुन् भनेका थिए। त्यति बेला रबि लामिछाने हाँसे होलान्, किनभने उनलाई थाहा थियो कि मेरो विरुद्धका प्रमाणहरू कहीँ त छैनन् भने यिनको हातमा कसरी पर्यो भनेर सम्बन्ध त्यति बेलाको समयमा उनी हाँसेका पनि थिए होलान्। किनभने हरेक मान्छेलाई आफू सही छु भन्ने भयो भने आफ्ना विरुद्धमा प्रमाण कसैले मसँग छ भन्दै गर्दा हाँसै उठ्छ, त्यसमा नयाँ केही पनि होइन। अब यति भन्दै गर्दा गगन थापाको अबको राजनीति सबैभन्दा ठुलो प्रश्न, सबैभन्दा गम्भीर प्रश्न र महत्त्वपूर्ण बुँदा यो हुन्छ कि गगन थापाको अबको राजनीतिक भविष्य के त? यही एउटा काण्डले गगन थापाको राजनीति सिद्धिएको हो? यही एउटा काण्ड, एउटा रबि लामिछाने प्रकरण जहाँ चाहिँ हुँदै नभएका मुद्दाको प्रमाणहरू छ भन्दै गर्दा गगन थापाको आगामी भविष्य सकिएको हो, ओह्रालो लागेकै हो त? यति भन्दै गर्दाखेरि अर्कोतर्फ फेरि एक दुईजना त्यस्ता व्यक्तित्वहरू अगाडि बढिरहेका छन्, उनीहरूले हाँक दिइरहेका छन्। यही एउटा प्रकरण, रवि प्रकरणले गगन थापाको भविष्य, गगन थापाको राजनीतिक करियर यसरी सकियो कि भोलिका दिनमा उनी जुन ठाउँबाट उठ्छन् हामी साधारण मान्छे त्यही ठाउँबाट उठ्दा पनि हामीलाई हराउनलाई गाह्रो छ गगन थापाले भन्दै गरेका छन्। अब यहाँ मैले उठाउन खोजेको यो पुरै भिडियोमा एउटै मात्रै एउटा प्रश्न के गर्न खोजेको हुँ मैले भने गगन थापाको पुरै राजनीतिक करियर त्यति मात्रै होइन, गगन थापा भनेको नेपाली कङ्ग्रेस यो देशकै सबैभन्दा जेठो सबैभन्दा ठुलो पार्टीका पनि महामन्त्री जस्तो पदमा पुगिसकेका गगन थापाको यही एउटा प्रकरण, यही एउटा काण्डले पुरै जिन्दगी करियर नै सखाप बनाएको हो, ओह्रालो लागेको हो, धराशायी भएको हो अथवा सकिएको हो त के हो? यहाँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका कुराहरू प्रत्यक्ष रूपमा आफ्नो मनमा लागेका कुराहरूलाई कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु। भिडियो धेरै लामो हुन सक्छ, त्यसकारणले मैले धेरै कुरा गरिनँ। मेरो यो भिडियोको एउटै मात्रै उद्देश्य के थियो भने गगन थापाले जे जे भनिरहेका थिए, जस्ता जस्ता प्रमाणहरू मसँग छन् भनिरहेका थिए, रवि लामिछानेलाई सिद्ध्याउन सक्ने सबै प्रमाणहरू मसँग छन् भनेका थिए, यदि मैले प्रमाणित गर्न सकिनँ भने मेरो राजनीतिबाट म सन्यास लिन्छु, म छोडिदिन्छु, राजनीति नै छोडिदिन्छु पनि भनेका थिए। के अब गगन थापाले राजनीति छोड्नुपर्ने समय आएको हो अथवा राजनीतिक जीवनबाट सन्यास लिनुपर्ने समय आएको हो अथवा उनको राजनीतिक जीवन ओह्रालो लागेको हो, करियर धराशायी भएको हो अथवा सकिएको हो, के हो? यिनै प्रश्नहरू यहाँहरू समक्ष राख्दै म प्रिन्समन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष जोडिनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।